दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। रासपालाई प्रचण्डको प्रश्न, दलाल पुँजीवादी प्रोत्साहन गरेर नयाँको धाक लगाउने। स्पष्टीकरण सोधिएका मध्ये 24 उम्मेद्वारले बुझाए आयोगलाई जवाब। निर्वाचन अगाडि काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको पूर्णता दिइने बैठक। निर्वाचन आयोगले प्रसाईलाई निगरानी गर्न भन्यो, साइबर ब्युरोले पक्राउ गर्यो। नागरिक उड्डयनका निलम्बित महानिर्देशक अधिकारीलाई थुनामा पठाउने विशेषको आदेश सर्वोच्चद्वारा सदर। रेल र पानी जहाजको सपना होइन, रोजगारी र सुशासनको जोडिएको पूर्वाधार चाहिएको छ। संसद पुनर्स्थापनाको सम्भावना छैन, देउबा समूहले आधिकारिकता पाउने पनि देखिँदैन। पुरानै मुद्दा बेचेर मतदाता फकाउँदैछन् मधेस केन्द्रित दलहरू। न्यायाधीश नियुक्तिका आयोगले सहमति नदिएपछि न्यायिक वृत्तमा तरङ्ग। इराकमा नेपाली श्रमिकलाई श्रम स्वीकृति, घरेलु कामदारमा भने विभेद। सीमा सुरक्षा बैठकमा बेहोस भएर ढलेका सशस्त्रका एसपी घिमिरेको निधन। काङ्ग्रेस उपसभापति शर्माको व्यङ्ग्य, रासपाले प्रधानमन्त्री नै करारमा ल्याउन खोज्यो। चुनावी मैदानमा रवि बालेनको जस्तै चितवनमा पनि क्रेज। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने सबै समाचारहरूलाई न्याय दिनुपर्ने हुन्छ। के भइरहेको छ त आखिर मेन कारण भनेको के हो? देशमा अब चुनाव आइरहेको बेलामा चुनावलाई धाँधली गर्न खोज्ने भनेर पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। आखिर के हो भन्ने कुरा हामीले तपाईँहरूलाई पनि बताउनेछौँ। संसद पुनर्स्थापनाको सम्भावना छैन, देउबा समूहले आधिकारिकता पाउने देखिँदैन। 37 वर्ष कानुनको प्राध्यापक रहेका वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमको यथार्थ विश्लेषण गर्ने क्षमता छ। अहिलेसम्म कुनै पनि राजनीतिक लाभको पदमा नबसेका र भविष्यमा पनि यस्तो मोह नभएको पण्डित आफ्नो विचार निर्धक्कका साथ राख्ने गर्नुभएको छ। कोलम्बिया विश्वविद्यालय न्युयोर्कबाट वाणिज्य कानुन स्नातक, अन्तर्राष्ट्रिय कानुनमा दिल्ली विश्वविद्यालयबाट स्नातक र वाणिज्य र बैंकिङ कानुनमा त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट विद्याधिरी गरेका पण्डितसँग संवाद पुनर्स्थापनाको सम्भावना, नेपाली काङ्ग्रेसको किचालोको विषयमा र सर्वोच्च अदालतको विचाराधीन मुद्दा, रासपा सभापति रवि लामिछानेको सहकारी ठगी सम्पत्ति शुद्धिकरण फिर्ता लिन र महाधिवक्ताको कार्यालयले निर्णय, यदि निर्वाचन जिते माधव नेपाल र रवि लामिछानेले संसदको शपथ लिन पाउँछन् कि पाउँदैनन् लगायतको विषयमा डाक्टर पण्डितसँग न्युज नेपाल टिभीले केही कुरा गरेको छ। आउनु सुरु गरौँ। अहिले मुलुक निर्वाचनमै भएको छ। तपाईँहरूलाई व्यक्तिगत रूपमा निर्वाचन कस्तो लागेको छ? निर्वाचन हुनुपर्छ, मुलुक निर्वाचनमै भइसकेको छ। निर्वाचन भनेको उम्मेद्वारले भाग लिएर चुनाव जितेर सत्तामा बसेर रजाई गर्ने मात्र होइन। निर्वाचन देशलाई जनताको चाहना र आकांक्षा अनुसार गणतन्त्रलाई सुदृढीकरण गर्दै आर्थिक रूपान्तरण र शान्ति सुरक्षा र सुशासन दिनुपर्दछ। जनता खुसी र समृद्धि हुनुपर्दछ। विगतका व्यथितिहरूलाई हटाउन देशलाई अगाडि बढाउने माध्यममा निर्वाचन हो। म कुनै पनि दलमा नलाग्ने पनि देश बन्न पर्दछ र देशले विकास पाउनु पर्दछ। यसका दुईवटा पक्ष छन्। यो निर्वाचनलाई विगतको निर्वाचनको तुलनामा फरक रूपमा हेर्नु पर्दछ। विगतमा गठबन्धनको सरकार बन्यो, 4 वर्षको लागि निर्वाचित भएको सरकारले अस्थायी ल्यायो। अहिलेको निर्वाचनको उद्देश्य भनेको रूपान्तरण हिजोको पद्धति भन्दा फरक नयाँ र नयाँ पुस्ता र पुराना पुस्ताको सोच नै अलग अलग देखिएको छ। दोस्रो कुरामा विगतमा देखिएको भ्रष्टाचार र व्यथितिको मुख्य जड भनेको संविधानमा भएको समानुपातिक र प्रत्यक्ष निर्वाचित प्रणालीको मिश्रित व्यवस्था हो, जसले गर्दा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्था छ। त्यसैले यो निर्वाचनमा मतदाताले क्रस भोटिङ गरेर भए पनि एउटा राम्रो दल वा उम्मेद्वारलाई प्रष्ट बहुमत दिनुपर्छ, ताकि भोलि संविधान संशोधन गरेर राजनीतिक स्थिरता कायम गर्न सकियोस्। यदि मतदाताले हिजोकै परिपाटी अनुसार भोट दिने हो भने फेरि पनि कसैको बहुमत नआउन सक्छ। यदि कसैको बहुमत आएन भने युवा पुस्ताले खोजेको परिवर्तन र आकांक्षा पूरा हुन सक्दैन। त्यसैले पनि मतदाताले पार्टीको हिपद्वारा माथि उठेर देशलाई निकास दिन सक्ने गरी भोट दिनुपर्छ। अबको आवश्यकता भनेको संविधान संशोधन गर्न 2/3 बहुमत चाहिएको छ। त्यो बहुमत ल्याउने गरी मतदाताले निर्णय गर्नुपर्दछ। हो, मुख्य प्रतिस्पर्धा यिनै शक्तिहरू बीच हुनुपर्छ। काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाश शर्माहरूले जुन रूपान्तरणको मुद्दा उठाउनु भएको छ त्यो पनि एउटै आशाको केन्द्र हो। अर्कोतर्फ रासपा नयाँ शक्ति हो, एमाले पनि पुरानो पार्टी हो, तर केपी ओलीजीको नेतृत्वमा नयाँ पुस्तालाई स्थान दिने कुरालाई अलि अलि संकोचन देखिन्छ। त्यसैले मतदाताले यी दुई शक्ति वा उसले रूपान्तरणको एजेन्डा बोकेको छ उसलाई बहुमत दिनुपर्छ। मेरो भनाइ यही हो, किनभने 7-7 पटक 8-8 पटक प्रधानमन्त्री भएकाहरूले पनि यहाँ केही नापिसकेका छैनन्। त्यसैले अब एकचोटिको लागि जनताले राम्रैसँग हेर्नुपर्ने देखिएको छ। निर्वाचन आयोगले प्रसाईलाई निगरानी गर्न भन्यो, साइबर ब्युरोले पक्राउ गर्यो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नेपालका संयोजक दुर्गा प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले निर्वाचन आयोगको पत्रको आधारमा पक्राउ गरेको हो। प्रसाईलाई ब्युरोको टोलीले काठमाडौँको दक्षिणकाली नगरपालिकाको चाङ्ना खेलबाट पक्राउ गरेको थियो। आयोगले शुक्रबार ब्युरोलाई प्रसाईले निर्वाचन कसुर सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 को प्रतिकूलका हुने गरी काम कारबाही गरेको भन्ने जानकारी आएको भन्दै के कसो भएको हो भनेर निगरानी गर्नु भन्दै पत्र पठाएको थियो। हामीले प्रसाईले निर्वाचन कसुर सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 को प्रतिकूलका हुने गरी काम कारबाही गरेकाले के कसो भएको हो भने निगरानी गर्न भन्दै पत्र आएका थियो। त्यसैले आयोगको पदाधिकारीका अनुसार ब्युरोले पक्राउ गरेको जानकारी दिएका छन्। प्रसाईले सरकारले फागुन 21 गते हुने भनेको निर्वाचन गर्न चाहेको छैन, निर्वाचन हुँदैन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका थिए। उनले शनिबार पर्सामा निर्वाचन आचार संहिता विपरीत सभाको आयोजना गरेका थिए। त्यो जानकारी आयोगमा आएपछि आयोगले ब्युरोलाई पत्र पठाएको थियो। आयोगको पत्र आएपछि ब्युरोले बुझ्दा प्रसाई पर्साको कार्यक्रममा सहभागी हुन जान लागेको जानकारी पायो र पर्सा जाँदै गरेको अवस्थामा ब्युरोको टोलीले च्यानखालदेखि पक्राउ गरेको हो। ब्युरोका प्रहरी अधिकृतहरूका अनुसार शुक्रबार नियन्त्रणमा लिएपछि शनिबारको कार्यक्रममा प्रसाई रोकिहाल्छन्, आइतबार सामान्य तारिकमा छोडिन्छ भन्ने रणनीतिका साथ पक्राउ गरेको हो। यसबारे उनीहरू औपचारिक रूपमा बताउन भने चाहँदैनन्। प्रसाई अघि पनि माघ 5 गते पोखराबाट पक्राउ परेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएपछि आयोगले आधिकारिकता दिएको भन्ने विवादित अभिव्यक्तिपछि प्रसाई उनलाई पोखराबाट पक्राउ गरेको थियो। अर्को दिन उनलाई काठमाडौँ ल्याएर सामान्य तारिकमा छाडिएको थियो। तालमेल गर्ने तालमेल नगर्ने नेकपा र काङ्ग्रेसको जवाफले अप्ठ्यारोमा नेकपा एमाले। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा खास खास क्षेत्रमा चुनावी तालमेलका लागि गरेको प्रस्ताव अन्य पार्टीले अस्वीकार गरेपछि एमाले अप्ठ्यारोमा परेको छ। काङ्ग्रेस र नेकपाले तालमेलको प्रस्ताव अस्वीकार गरेका हुन्। खास खास क्षेत्रमा चुनावी तालमेल गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहना पूरा नहुने भएपछि एमालेलाई अप्ठ्यारो पर्ने देखिएको हो। खास खास क्षेत्रमा एमाले चुनावी तालमेलको प्रस्ताव गरेको थियो, तर नेकपाले उक्त प्रस्ताव अस्वीकार गरेको छ। नेकपाका नेता प्रकाश ज्वालाले न्युज नेपाल टिभीसँग भने पार्टी संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले एमालेको प्रस्तावबाट नलाग्ने अर्थात् नलाग्ने भन्नुभएको छ। प्रचण्ड र माधवले एमालेबाट आएको तालमेलको प्रस्तावबारे केही दिन अघि बैठकमा ब्रिफिङ गर्दै तालमेल नगर्ने निष्कर्ष सुनाएका थिए। एकै निर्वाचनमा लड्ने घोषणासहित माघ 6 गते उम्मेदवारी दर्ता गरेका काङ्ग्रेस, एमाले र नेकपाका मैदानमा मिति नजिकिँदै जाँदा निश्चित निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेलको प्रयास गरेका थिए। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनपछि काङ्ग्रेस नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्। तर थापा पहिलेदेखि नै चुनाव तालमेलको विपक्षमा छन्। पछि यस्तो अवस्था देउबा तालमेलका लागि सकारात्मक भए पनि पार्टीमा देउबाको हैसियत कमजोर छ। चुनावी तालमेलको चर्चा भइरहेको बेला काङ्ग्रेसले पूर्वाञ्चल पूर्व कुनै पनि दलहरूसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन नै गरेर प्रष्ट पारेको छ। काङ्ग्रेस केन्द्रीय प्रचार प्रसार समितिले बिहिबार गरेको पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता देवराज चालिसेले काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रिएको र 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार चुनावी मैदानमा होमिएको, चुनाव अघि तालमेल गर्ने नीति नभएको प्रष्ट पारेका हुन्। निर्वाचन पूर्व कुनै किसिमको गठबन्धन वा चुनावी तालमेल काङ्ग्रेसले गर्दैन। अब काङ्ग्रेस एक्लै आफ्नो बलमा चुनावमा प्रतिस्पर्धा गर्छ, प्रवक्ता चालिसेको भनाइ छ। उता नेकपाका अध्यक्ष प्रचण्डले पनि कुनै पनि पार्टीसँग चुनावी तालमेल नहुने पार्टी बैठककै निर्णयमा ब्रिफिङमा गरिसकेका छन्। देशभर हाम्रो पार्टीको पक्षमा चुनावी माहौल राम्रो बन्दै गएको छ। सबैजनाले अझ मेहनत गरेर खण्डनका साथ जानुपर्छ, एक नम्बर पार्टी बन्छ। अहिले एमाले वा काङ्ग्रेस कुनै पार्टीसँग चुनावी तालमेलको कुराकानी भएको छैन। प्रचण्डको भनाइ उद्धत गर्दै नेता राजेन्द्र श्रेष्ठले भने, बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो उपाध्यक्ष रामबहादुर थापा बादलले देश जलाउनेहरूका विरुद्ध जाने राजनैतिक दलहरूसँग चुनावी सहकार्य गर्ने पार्टीको नीति नरहेको खुला गरेका थिए। देश जलाउनेहरूका विरुद्ध हुने दलहरूसँग चुनावी सहकार्य गर्न सकिन्छ भन्ने पार्टीको नीति छ, बादलले भनेका थिए। 165 निर्वाचन क्षेत्रहरूमध्ये जहाँ जहाँ देश जलाउनेहरूका विरुद्ध जान तयार हुने दलहरू छन्, दुवै पक्षको हित हेरेर निश्चित निर्वाचन क्षेत्रमा बिनको अवस्था सहकार्य हुन सक्छ। त्यस्तै क्रममा जनार्दन शर्मा र बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी प्रलोपासँग सहकार्यका लागि सहमति भइसकेको उपाध्यक्ष थापाको भनाइ छ। अरूसँग पनि कतिपय निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्छ, त्यसबारे छलफल पनि भइरहेको छ, थापाले भनेका थिए।